तपाईँहरूलाई म आज फरारी, पोर्से सब देखाउँछु। सायद कम नै मान्छेले देख्नु भएको होला, अनि नेपालमै हुनुहुन्छ भने त झन् त्यो टाढाकै कुरा हो। म युके आएको नै एक वर्ष हुन लागिसक्यो, तर फनिएस्ट पार्ट चाहिँ के हो भने म आज आफै फर्स्ट टाइम देख्दैछु। So I am here at the richest place in London. You can call it the home of millionaires and billionaires. This is Westminster. Honestly भन्नुपर्दा यो ठाउँ सब अरब एन्ड मिडल इस्टको मान्छेको घर, बिजनेस एन्ड रेस्टुरेन्ट छ। अब just imagine how rich they are. So यस्तो फरारी, पोर्से, ल्याम्बोर्गिनी, अझ त्यही माथि म्यान्सरीको कस्टमाइजेसन भएकोवाला which cost you around half a million dollar. त्यो कुराहरू त नर्मल नै हो। म यस्तै रिच एरियामा काम गर्छु। I have seen a lot of heavily loaded and customize car, जुन हामीले रियल लाइफमा देख्नु भनेकै लक्की जस्तो लाग्छ हामीलाई। त ढिला नगरी आजको भिडियो सुरु गरौँ। तर युके आएर फर्स्ट टाइम इन्टरभ्यू नै दिएँ है। आफ्नो लाइफको फर्स्ट एक्सपिरियन्स चाहिँ थियो यो इन्टरभ्यू। म युके आएको एक्सपिरियन्सहरू सेयर गरेँ and got connected with some content creator दाई, जो एकदमै चिल र हम्बल हुनुहुन्छ। यो भिडियो लास्ट चाहिँ रमाइलो छ। So let's get started.
Life ठिक होइन, एक्सटेन्ड लाइफ ठिक होइन यार। तल गयो, साथीभाइ भेटिन्थ्यो, घुम्न गयो।
एक दिन मा कसम यो फरारी पड्काउनु पाए त अब त्यो दिन त अब टाढा कुरा हो, अब सम्झिने होइन।
ल हेलो नमस्ते everyone, hope you guys are absolutely fine guys. So welcome back to the new episode. So आजको भ्लगमा चाहिँ खासै त्यस्तो त केही छैन, तर हामी आज एउटा एकदम स्पेसल मान्छेलाई भेट्नेवालामा छौँ गाइस है। अनि जस एउटा कोल्याब खालको कन्टेन्ट भनौँ न, कोल्याब भन्दा नि एक्चुली एउटा दाई हुनुहुन्छ प्रदीप दाई भन्ने। दाईले चाहिँ लाइक एउटा हुन्छ नि नेपालीहरूको अब हुन्छ नि एक्सपिरियन्स काइन्ड अफ सेयर गर्नुहुन्छ, अनि त्यही दाई आइरहनु भएको छ। सो अहिले म रिसेन्टली अपार्टमेन्टमै बसिरहेको छु नि त होइन। जबसम्म चाहिँ तपाईँको म घर सर्दिनँ, मतलब त्यो पुरानो हाम्रो जो ल्यान्डलर्डको घर मतलब त्यो रिफर्बिस भएर रेडी हुँदैन त्यतिखेरसम्म म यहीँ हुन्छु। सो अब राम्रो एम्बियन्स पनि छ घरको, अनि लिभिङ एरिया पनि राम्रो छ, अलिकति त्यो हुन्छ नि पछाडिपट्टि ल्याम्पहरू पनि राम्रो छ क्या, सो that क्यामेरामा पनि राम्रो आउँछ भन्ने हिसाबमा मैले दाइलाई यहीँ बोलाउनु न त ल दाइ भनेर मैले दाइलाई बोलाएको। लोकेसन त दिएको मैले, तर अलिक उता पुग्नु भएछ क्या। 16 पाउन्डको कपाल कटायो क्या यो, 16 पाउन्ड, फकिङ 16 पाउन्ड क्या हुन्छ नि यस्तो कपालको लागि। राम्रै काटेको थियो होइन सुरुमा त। पहिला सुरु के भएको थियो भने यसो गएको होइन तपाईँको, त्यसले के भनेको थियो भने मलाई नर्मल कपाल काट्यो भने अब नर्मल एक नम्बरसम्म हान्यो भने 12 पाउन्ड भयो अरे, स्किन फेड गऱ्यो भने 16 पाउन्ड भयो अरे होइन। अब मैले पनि नर्मल हान्छु भने हान्यो, हान्न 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 पछि उसले स्किन फेड हान्थ्यो क्या, 16 पाउन्ड मैले लुट्यो। ए कैँची चलायो यसरी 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 होइन हिरो जसरी क्या। अनि के भन्छ थाहा छ, आफ्नो तारिफ आफै गर्छ कि फेरि, मैले जस्तो कैँची चलाउने कोही भेटेको छैन अहिलेसम्म भने। अनि त्यहाँबाट तारिफ पनि गरेँ। पछि पैसाको कुरामा लास्टमा त 16 पाउन्ड लियो पैसा है, स्किन फेड हान्यो भनेर। यति छोटो बनाइदियो क्या मान्छे कपाल चट चट काट्दियो क्या, कति काट्ने के काट्ने कुन स्टाइल भनेको। मतलब मैले के भनेको थिएँ नि यहाँ तलबाट फेड हान होइन, किनभने मेरो यतापट्टिको साइड साइडको पनि लामो भइरहेको थियो नि त, अनि त्यो फेड हान, अनि त्यसपछि फेड हानेर यो माथिकोलाई चाहिँ छोटा तर अगाडिपट्टि लिएर राख, किनभने मेसी देख्छ, अनि मेरो हल्का यो निधार ठुलो छ नि त, त्यो भएको कारणले म जहिले पनि कपाल अलिकति अगाडि राख्छु क्या, कि अगाडि कि यस्तो गर्छु होइन। सब बिगार्यो कपाल यस्तो भएको होइन। ठिक त एक हिसाबमा ठिकै हो, किनभने म किचनमा काम गर्छु, एक हिसाबमा ठिकै हो होइन, तर यो त अति हो क्या यार, 16 पाउन्ड लिएर ठ्याट। कस्तो राम्रो बिहान रहेछ यार, पुरानो मोडलको यार, त्यो पहिला पहिला हामीले मुभीमा देख्थ्यौँ नि ट्याक्क लाएर बिएमडब्लु क्या, ठ्याक्कै त्यस्तो खालको रहेछ। ल दामी लाग्यो गाडी चाहिँ, सेक्सी छ, 2 सिटर, सनरुफ यो जान्छ होला भित्र, यस्तो माथि जाने होला। दाइ welcome to my vlog.
ल thank you भाइ, thank you.
Hello, तिनजना ग्याङै आउनु भएको दाइहरू त कुटकाट गर्ने त विचार छैन नि।
Hello भाइ, how are you?
रङ एड्रेस दिने आफूले हामीलाई।
रङ एड्रेस यता यस्तो भयो ठ्याक्कै मलाई थाहा हुन्थ्यो ठ्याक्कै काण्ड भनेर यताबाट देखाउँदो रहेछ, यहाँ माथि हो अलिकति, तर हामीलाई ठ्याक्कै थाहा हुन्थ्यो, त्यही भएर म त
यहाँ पार्किङ के छ गाडीको त्यहाँ राख्यो हामीले
ए गाडी त्यहाँ पार्किङ के हो खोइ
यहाँ पार्किङ गर्दैछु मैले।
पे गर्नुपर्ने हो कि हामीले त्यति हिँड्ने बेसी नै चलाएन।
पर्दैन
फेरि हाल्न नि दाइ फाइन 100 पाउन्ड कति हान्छ होइन।
पे चाहिँ गर्दैछ, आएको हुन्छ पे गर्ने त मसिनै बिग्रेछ।
ए ल ठिक छ, यो ठ्याक्कै लगाएर रोड चाहिँ। ल के छ दाइ आजको प्लान ल भन्नु।
पोडकास्ट दिने भाइको टर्फ होइन, भाइले अब पोडकास्ट सबै भ्लगमा भन्दा छुट्टै छ।
यता हो दाइ। दाइ आएको कति भयो ल भन्नु, दाइको एक्सपिरियन्स, दाइको अरू बेला दाइले सोध्नुहुन्थ्यो, अब म सोध्छु दाइलाई, ल भन्नु तपाईँको एक्सपिरियन्स भन्नु।
मेरो एक्सपिरियन्स भाइ त्यो म आएको 6 वर्ष भयो यार।
6 वर्ष भयो। के स्टुडेन्टमा आउनुभयो?
स्टुडेन्टमा लन्ठ्याङ लन्ठ्याङ हिँडिरहेको छ अहिले पनि।
व्यवस्था गर्न
ए ब्याचलर गर्ने आयो दाइ?
व्यस्त छ नि,
दाइ सकिन्छ ब्याचलर गर्न?
सकिन्थ्यो त्यति बेला सकिन्थ्यो।
सकिन्छ।
दाइ मलाई कता पहिला त तपाईँको स्टुडेन्ट भिसाबाट उमा वर्क पर्मिटमा चेन्ज गर्नु मिल्थ्यो अरे होइन?
अँ हो
मलाई कतिजना सजेसन गर्ने गर्थ्यो फ्रान्स जा यताउति भनेर होइन दाइ?
हो,
तर एक्चुली त्यो गर्ने म आएको 5-6 महिना भयो।
कति भयो आफू आएको चाहिँ?
हो नाइस, कस्तो राम्रो बिहान रहेछ। तर त्यही हो दाइ।
गाडी हेर्ने चित्त बुझाउने
दाइ पहिलाको लाइफ कस्तो थियो, अहिलेको लाइफ कस्तो त स्टुडेन्टको तपाईँको विचारमा?
पहिलाको लाइफ ठिक होइन, स्टुडेन्ट लाइफ ठिक होइन यार। कलेज गयो, साथीभाइ भेटिन्थ्यो, घुम्न गयो।
है।
अहिले फेरि काम काम भनौँ।
काम जता भन्यो त्यतै गर्न पाइन्थ्यो। यता काम गरेर आऊ, यता काम गर्न आइजान बोलाउँथ्यो।
अनि त्यतिखेर कति हुन्छ है फिस म वर्षको मतलब हुँदाखेरि?
त्यस्तो थियो।
मेरो त 8,000 थियो यार।
8,000 जम्मा?
अँ
अब
त्यसमा पनि फुल फी तिर्यो भने 500 डिस्काउन्ट, 7,500 एक वर्षको
ए 8,000 त धेरै सस्तो हो त।
7500 भनौँ न।
अन्त डबल छ।
12,000 ठ्याक्कै लाएर।
तिम्रो कुन युनिभर्सिटी र?
मेरो को बहिनी दाइ?
सबको पनि ओ
सबैको
भर्खरै एउटा बहिनीको पोडकास्ट आएको ओपन कोभेन्ट्री
दाइ बुद्धि। ए कहाँको बहिनी हो?
स्ट्यान्डमा बस्ने
ए दादा त्यो ठुलो घर त छैन, सानोतिनो घर हो। Welcome हजुरहरूलाई है।
यत्रो ठुलो महलमा बस्दो रहेछ भाइ। हो कि
त्यति सानो घरसम्म बस्न सकेको अहिलेसम्म। त्यो नै अर्काको।
भाइ फेरि आज नेपाल जाँदै हुनुहुन्छ आज।
को दाइ?
कसो चाहिँ अनि 7 बजेको फ्लाइट हो।
ए दाइ नेपाल जाँदै हो? ल सेफ फ्लाइट है।
हजुर, म नेपाल जाँदै आज। अब यस्तै केटा हो, कोही आउँछन् कोही निस्किन्छन् होइन,
सही
उयो पछाडि बसेर गर्ने कि है?
यो भइरहेको छ क्या।
क्विक क्विक हानिहाल्यो होइन,
अँ पछाडि बसेर आउने। मेरो ठ्याक्कै आज उनीहरू आयो कि खै म त नेपाल जाने पनि टाढाको कुरा जस्तो लाग्छ।
जानुपर्छ नेपाल।
टाढा हो, टाढा हो ब्रो, टाढा लाग्छ।
टाढा हो दाइ, 500 रुपियाँको टिकट हो तर त्यो नि आँटाउनु हो कसम।
आँट आउनु यार हो।
दाइ कति वर्षपछि, कति वर्ष जाने हो नेपाल?
3 वर्ष पछाडि यार, 3 वर्ष पछाडि लङ टाइम
3 वर्ष पछाडि? अबे म त त्यो नेपाल गएर त्यो पहिलाको दिनमा एकचोटि बाँच्नु मन छ क्या, त्यो दिनै कति सम्झिन्छु क्या, हुन्छ नि
आउँछ।
मेन कुरो मोमेन्ट हो नि भाइ।
3-4 वर्ष हेरेर यहाँको लाइफ हेरेर नजाऊ, म त भन्छु 2-3 वर्ष नजाऊ,
हो
दाइ।
जाऊ क्या, गइसकेपछि मजाले जाऊ होइन।
हजुर।
किनभने अब त चेन्जेस, अब तिमी बेला बेलामा गयो भने त चेन्जेस देख्दैनौ क्या, किनभने नेपाल फेरि फेस भयो नि त नेपाल होइन। अब त्यो बेला तिम्रो एक महिनामा पनि धेरै कुरा होइन भनौँ न, त्यही त हो नि।
सही हो।
अलि टाइम लिएर गएपछि चेन्ज देखिन्छ भाइ।
अब तिमी अहिले यहाँ छौ, हेर यहाँको माहौल सब बुझ कता के छ होइन यताउति, त्यही त हो नि। यहाँसम्म आयो नि त एउटा होइन नयाँ कन्डिसन भयो तिम्रो लागि, नयाँ ठाउँ भयो। अब त्यही अनुसारले हिँड्नु पऱ्यो, त्यही अनुसारले बस्नु पऱ्यो होइन। नेपालमा त तिम्रो आफ्नो ठाउँ हो नि त हो, मतलब भएन धेरै।
दाइ मैले एउटा गल्ती गरेँ, म कसम त्यहाँ ढुङ्गा हाल्नु पर्ने, मैले ढुङ्गा हाल्नु बिर्सेँ यार, बाहिरै हुन्छ अब हामी।
के गल्ती
ओ यो त फायर एक्जिट हो नि त दाइ। ल ओए थुक कहिले यस्तै यस्तै हुन्छ, मैसँग त काण्ड हुन्छ यस्तै। ल अब चाबी चाहिन्छ यार,
मिलो?
अब चाबी चाहिन्छ कि ओनरलाई त्यहाँबाट फोन गरेर बोल्नुपर्छ। ट्याक्क लाएर अब गाडीमा म जाँदैछु, ट्याक्क लाएर प्लमस्टेटतिर है। ल तेरिका ल
मान्छे त
ल ओहो तातो आनन्द आउँदैछ यार। कति पाउन्डको दाइ यो?
मलाई ठ्याक्कै 4.5
गाडीको बेथा अर्कै छ भाइ,
दाइ कस्तो भयो त हाम्रो पोडकास्ट आजको?
बबाल भाइ होइन। अब भाइको भ्युवरले पनि टक्क युके मान्डुलाई सब्सक्राइब गरिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो। अनि त्यही भएर भाइ र हाम्रो फेरि टक्क होइन, अझै राम्रो कन्टेन्टहरू आउँछ, नेक्स्ट एपिसोड आउँछ 100% हो।
Next episode.
आज थाहा पनि दिने समयको अभावले दबाब गरिदियो आज फेरि। युकेको बिजी, काम नहुँदा पनि बिजी, काम हुँदा पनि बिजी, जिन्दगीमा खुसी छैन भाइ।
पोडकास्ट बनाउने मान्छेको पारा त छ, अनि हाम्रो स्टेटमा भएर आएको मान्छे के हुन्छ त दाइ?
6 वर्ष आएको मान्छेको यस्तो छ हालत होइन,
अनि यत्रो आएको मान्छे कति दाइ?
यो 3 वर्षको यस्तो हालत छ।
पागल छ नि दाइ यार भाइ।
त ठिक छ, तर दाइको मैले च्यानल हेरेको दाइ, you're doing good on content, एकदम राम्रो लाग्यो मलाई। नेपालमा यति के अरे युकेमा यति गर्नु भयो दाइ कसैले टाइमै हुँदैन, पैसा हुनेसँग
Thank you भाइ। हो
हामी पुरै टाइम मिलाएर
हुनै हुँदैन, मतलब हुँदैन दाइ।
होइन पास भन्छ नि परदेशमा भाइ। अब
तर जस म चाहिँ एउटा सोच चाहिँ बोकेर यो आएको थिएँ दाइ, म बाहिर गयो भने कन्टेन्ट क्रिएसनै गर्छु भन्ने चाहिँ थियो, गर्छु भन्ने चाहिँ थियो दाइ।
त्यो गर्नु पऱ्यो क्या भाइ तिमीलाई भाइ।
तर अब यही त हो, यहाँ अब सर्भाइभ गर्नै गाह्रो छ दाइ।
घन्टा मात्र हानेर हुँदैन क्या।
ल ट्याक्क लगाएर है यस्तरी गाडीमा हिँड्ने तिनीहरू यहाँ ट्याक्क स्टेरिङ भइदियो भए दामी मजा आउँथ्यो त्यो यसरी।
हात सक्सक भएको भए होइन।
मैले मेरो ओनरसँग मागेँ नि त स्टेरिङ मतलब गाडी चलाउन, अनि इन्सुरेन्स छैन तेरो, नत्र दिन्थेँ भन्थ्यो, तँसँग लाइसेन्स छ भन्थ्यो, लाइसेन्स छैन म चलाउन सक्छु भने इन्सुरेन्स तँसँग तँलाई कभर गर्दैन इन्सुरेन्स नत्र दिन्छु भन्थ्यो क्या।
हो,
त्यस मेरो ओनर दामी छ क्या त, एकदम मजाको छ, यहीँ हो ब्रिटिस हो, ओनर दामी छ क्या।
कुन देशको? ए
तर फेरि उसलाई चाहिँ भने बेला ट्याक्क रेन्ट, हाम्रो नेपालीहरूको कस्तो सुहाउँदैन फेरि, हामी त दाइ हुन त कोही नेपालीले त्यही पनि मान्दैन, कोही त अब छोडिदिन्छ नि त, कोही कोही चाहिँ छोडिदिन्छ एक दुई दिनको लागि, तर यिनीहरू त ठ्याक्कै रेन्ट भनेपछि no darling that's not good भन्छ बुढी।
झन् नेपालीले मान्दैन।
फर्स्ट गाडी किन्दाखेरिको फिलिङ कस्तो भयो त?
रमाइलो खुसी टक्क त्यही हो।
रमाइलो भयो, ठिक छ।
अब तिम्रो बाइकको चाहिँ टक्क फेरि भाइले चाहिँ बाइक किनेको, अब भाइले त अघि देखाएन जुन
म दाइहरूलाई बोलाउँछु किनिदिने।
टक्क बाइक चाँडै देख्न पाइयो।
खै अब यो समरमा सकेन भने अर्को समरमा त चान्सै छैन, के अरे विन्टरमा चान्सै छैन, अब अर्को समरै जान्छ फेरि। यो समरमा त खै सकेला भने आश छैन होला।
समर सकिन आँटिसक्यो।
आउँछ बेला।
समर त्यही त, समर सकिन आँटिसक्यो त। पर्सि अब पिसी लिँदैछु एउटा एडिट गर्नको लागि, त्यो भएर त्यसमा पनि जान्छ पैसा। पिसी भने यताउति अब क्यामेरा सेटअप भने यहाँबाट यताउति गरेर अब यो समरमा खै होला जस्तो छैन, त्यही नै हेरौँ। म चाहिँ खास विदेशमा आउनु कारण चाहिँ म पहिला नेपाली राइडरहरू हेर्थेँ नि त्यो बेला पढ्दाखेरि, राइडर नेपास भन्ने नेपाली अस्ट्रेलियामा राइडरहरू थियो कि, यस्तो हेर्ने मलाई थाहा थिएन दाइ, उनीहरू खास सेटल भइसकेर उनीहरू 3-4 वर्षपछि उनीहरूले गरेको त्यो रहेछ क्या।
हजुर
मैले त हामीले के सोच्ने, ए जाने बित्तिकै बाइक, अब केटाहरूले किन देखेको है, जाने बित्तिकै बाइक भन्ने सोच्थेँ म त, कहाँ हुने त्यस्तो त नहुँदो रहेछ। उनीहरू चाहिँ सेटल भएर मात्रै त्यो ठाउँमा पुगेको रहेछ क्या।
हो
मान्छेले स्ट्रगल देख्दैन नि त है, सक्सेसमा देख्छ नि त। यहाँ पनि तपाईँको नेपालीहरूले यति राम्रो गरेर राख्नु दाइ, त्यो चाहिँ राम्रो कुरा हो नि है।
हो नि, एकदम राम्रो हो नि नेपाली कम्युनिटी अघि बढेको।
ल ट्याक्क आइपुग्यो प्रमिस स्टेट।
ल ल मेरो भाइ,
ल भन
नेपाली बस्नु आइपुग्यो।
नेपाली गाउँ आइपुग्यो गाउँ। ल अलिकति अगाडि जाने कि फेरि ठ्याक्कै।
जाऊ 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 फेरि
ल बाई बाई दाइ, ल भेटौँला है त।
ल बाई, ल bye, thank you for coming.
ल ट्याक्क लाएर प्लमस्टेड आइपुगेको छु। यहाँबाट सानो सामानहरू अलिक किनेर लानु पऱ्यो त्यहाँ एड्रेसबाट। ल गाइज म अहिले तपाईँको ठ्याक्क लाएर केन्सिङटन भन्ने एरियामा आएको थिएँ होइन। जस्ट चेक this out क्या, यहाँको भाइब्स हुन्छ नि तपाईँको पुरै होटलहरू यस्तो दामी खालको छ है। जस्ट चेक this out ल पुरै है। ट्याक्क लाएर तपाईँको यतापट्टि छ साइडमा पोर्से, ट्याक्क लाएर ल हेर्नु कस्तो दामी ब्युटिफुल देखा यार पोर्सेलाई। अगाडिको त्यो सबभन्दा बेस्ट पार्ट भनेको चाहिँ तपाईँको हेडलाइट हो क्या। जस्ट चेक this out है त। ल कस्तो दामी होइन त, चिटिक्क भरेको यस्तो पोर्से बोकेर हिँड्न पाएँ एक दिन। यहाँ पोर्से छ, ऊ त्यहाँनिर ऊ फरारी हेर्नु न, फरारी देखाउँछु ल। लाइफमा मैले फर्स्ट टाइम है गाइज, ऊ त्यहाँनिर छ फरारी है, ऊ त्यहाँनिर फरारी छ, तर यहाँ नि फरारी। यो फरारीको चाहिँ लाइक अलिकति त्यो ल्याम्बोर्गिनीको तपाईँको हुन्छ नि उरस जस्तै खालको हो क्या, अलिकति एसयुभी टाइपको। I don't know exactly नाम चाहिँ के हो, तर जस्ट चेक this out क्या, कस्तो दामी छ यार। लाइफमा मैले फर्स्ट टाइम फरारी देखेँ यार गाइज। ओ my God, यति नजिकबाट देख्नु त पहिला पनि देखा, तर यति नजिकबाट हुन्छ नि निहालेर हेर्न पाएँ क्या मैले फर्स्ट टाइम। जस्ट त्यो लोगो यार, त्यो लोगोमा कति प्राइड छ आम्मा है। Check this out guys, wheels हेर्नु अब तपाईँको हुन्छ नि, चेक आउट the rim होइन, ब्रेक क्यालिबर्स है, कस्तो दामी यार। ल अब कस्तो मिठो पड्किन्छ, फेरि हाइब्रिड हो क्या। I don't know, फेरि म स्योर चाहिँ छैन है, फेरि म स्योर चाहिँ भन्दिनँ, तर I think this is hybrid क्या। आधी चाहिँ इलेक्ट्रिक, आधी चाहिँ तपाईँको पेट्रोलवाला क्या, भनेको मतलब इलेक्ट्रिकबाट पनि चल्छ अनि त्यहाँबाट पेट्रोलबाट पनि चल्छ क्या है। त्यसो लागिरहेको छ मलाई। म गुगल गर्छु घर गएर, तर मलाई थाहा छैन, जहाँसम्म मलाई लाग्छ this is hybrid है। त्यहाँको ल कस्तो दामी यार। यहाँ अगाडि फरारी, ल अर्को फरारी हेर्नु न, यहाँ सिनेमेटिक त हान्नै पर्ला जस्तो हौ।
चलपल चाहिँ युकेमै छ क्या। युके भनेको तर मिलिनियरको ठाउँ चाहिँ हो है। दामी होइन, अबुई फरारी हट ओए डक्क रेड रेड हेर्नु न, ब्रेक क्यालिपर हेर्नु त रेड कलरको। हट एक दिन मा कसम यो फरारी पड्काउनु पाए त अब त्यो दिन त अब टाढा कुरा हो, अब सम्झिने होइन, लाइफमा आश गर्नुपर्छ। अब भए हुन्छ नभए पनि ठिकै छ होइन, तर यति ठुलो आश चाहिँ छैन, त्यही पनि पड्काउनु पाएँ भन्ने अब मेनिफेस्ट त हो नि गर्ने, अरू के गर्न सकिन्छ र। हेर्न यो एक्जस्ट कसम यार, हट बबाल पड्काउनु पाए त ब्ल्याक ब्युटिफुल हट लग्जरी हेर्न गाडी हेर्ने यहाँ ट्याक्क लगाएर क्यासिनो हेर्नु त बबाल है। यहाँको ठाउँहरू पनि त्यस्तो दामी छ। ओहो फेरि पड्काउँदै आयो, ओ पड्काउँदै आयो फेरि। अघि दामी म्याक्लारेन गएको थियो, यहाँ हन्डाको सिटी, त्यहाँ बेन्टली छ अर्को, यहाँ पुरै तपाईँको यहाँ भिआइपी ठाउँ हो क्या, बब्बाल छ होइन गाडीहरू। गाडी मात्रै होइन, धेरै कुरा गाडी के अरे सरी धेरै कुरा दामी दामी छ यहाँ। मैले अलिकति धेरै देखिछ यहाँ। अब जुम आउट गर्नु के अरे जुम गर्ने जुम गरेर हेर्नु होला। मर्सिडिज लेक्सस अगाडि, ओहो रेन्ज रोभर। कसम युकेलाई इन्डिया बनाइदियो यार। ल यहाँ न खैरेको भिड फेरि हेर्ने कति हो भने मान्छे भिड पनि आमा। यति त थाहा भयो कि लन्डन आएर पनि मान्छे बेरोजगारै हुँदो रहेछ त। हेर्ने पनि भिड त्यस्तै छ। मा कसम यो बुढीलाई हेर्नु, मा गीत पनि बुझेन होला यसले। ल हेर्न मान्छेको भिड ल। यति चाहिँ थाहा भयो कि मान्छेहरूसँग बेरोजगार हुन चाहिँ लन्डन आयो नि बेरोजगारै हुँदो रहेछ मान्छेलाई। हार्ड रक क्याफे ल दरामाग आइपुग्यो, दरामाको हार्ड रक क्याफे है।
ल hello guys, so welcome back to the next day. So आज हो तपाईँको अर्को दिन। सो हिजोको भ्लगलाई चाहिँ मैले आज कन्टिन्यू गर्दैछु। अनि बेसिकली चाहिँ म अहिले तपाईँको यहाँ सेन्सबेरी आएको छु, सेन्सबेरी लोकल हो, क्यास विड्रो गर्न आएको। चेक this out, यहाँ पनि दामी अपार्टमेन्ट छ। अब रेन्ट दिनुपर्ने भयो क्या, त्यही भएर। अनि आज चाहिँ अब घरै थिएँ, हिजो देखिहाल्नु भ्लगमा, हिजोको भ्लगमा चाहिँ हजुरको यता गएँ दाईहरूसँग, अनि त्यहाँबाट इन्टरभ्यू गरेँ। दाईलाई त्यो अपार्टमेन्टमै बोलाएको थिएँ मैले, अपार्टमेन्टको पछाडि बसेर अब दाईहरूसँग अलिअलि गफसफ भयो, इन्टरभ्यू भयो। दाईलाई यस्तो मन परेछ मेरो कुराहरू, हुन्छ दाईले त अब नेक्स्ट टाइम पनि फेरि गर्नुपर्छ, एकछिन मजाले टाइम निकालेर भन्दै हुनुहुन्छ होइन। अब हेरौँ दाईहरूसँग अब कुन टाइम भ्याउँछ। अब फुल टाइम सुरु भइसक्यो, अब काम पेलान हान्ने हाने त्यही नि यहाँ टाइम निकालेर म यस्तरी भिडियो एडिट गरिरहेको छु गाइस, यस्तरी भिडियो एडिट गरिरहेको छु नि तपाईँको राति होइन म 3 बजी आउँछु, अनि 3 बजीदेखि 4 5 2 घन्टा एडिट गर्छु, 5 बजी सुत्छु, अनि त्यहाँ 10 बजी उठ्छु, 5 6 7 8 होइन, 6 7 8 9 10, 10 बजी उठ्छु, 11 बजीसम्म काममा हिँडिसक्छु, 12 बजी मेरो काम हुन्छ, फेरि बवाल काम हान्नु त। त्यही हो। अब खै कहाँ गएँ मैले फेरि, यहाँ फेरि फर्स्ट टाइम यो लर्ड्सको मैले एटिएम चलाएकै छैन अहिलेसम्म। ट्रेडिङ चिप भन्दैछ, मैले फर्स्ट टाइम चलाएको यार। 80 पाउन्ड भए पुग्छ यसलाई। पैसा आयो पैसा आयो, खटाक्क आउँछ अब। हैट आयो ल, लुटेर भागिदिरहेको मा कसम है, यस्तरी देखाउँदा गरेको हुन्छ नि। 80 पाउन्ड ल ट्याक्क लगाएर यार, एक दिनको कमाइ हो क्या यो भन्नुपर्दा। ल गाइज ट्याक्क यसले हान्यो भने कति मान्छे ढल्छ होला नेपालमा त, कसम यसले हान्यो भने त। तपाईँको यो 80 पाउन्ड भनेको नेपालमा अलमोस्ट तपाईँको कति हुन आउँछ अहिलेको रेटको हिसाबमा हुन चाहिँ तपाईँको 15,000 जति हुन आउँछ भनौँ न। यति पैसा भनेको 15,000 हो क्या। मैले यति पैसा खर्च गरिसकेँ यहाँ है भन्नु नै पर्दाखेरि कहिलेकाहीँ त यस्तो लाग्छ क्या, त्यो हुन्छ नि, मैले सुनेको थिएँ नि त, अब तपाईँको कुनै कुनै कन्ट्रीहरूमा चाहिँ तपाईँको ट्राभल फ्री हुन्छ नि, गभर्मेन्टले हेरिदिने, अब आफूले कमाउने मात्रै, त्यसपछि अब हाउस रेन्टहरू पनि एकदम सस्तो होइन। त्यो लक्जमबर्ग हो कि कुन चाहिँ कन्ट्रीहरूमा त्यस्तो छ अरे क्या हुन्छ नि, सुनेको थिएँ नि त। अब युके पनि त्यस्तै भइरहेको भए त अहिले मैले अहिलेसम्म नेपालको तपाईँको अलमोस्ट 2.5 लाख रुपियाँ जति ट्राभलमा सकाइसकेँ क्या। म त मेरो कार्डबाट कति पे गरेँ भनेर सबै हेर्नु मिल्छ नि त। अनि हेर्दाखेरि 2.5 लाख जति मेरो ट्राभलमा सकिसक्यो कि, त्यो पैसा होइन नसक्या भयो अहिले मसँग 2.5 लाख हुन्थ्यो। अब त्यसै कुरा गर्ने भने रेन्टै तिर्नु नपऱ्यो भए अहिलेसम्म त मसँग
10 लाख जति भइसक्थ्यो होला हौ रेन्टै नदिनु पऱ्यो भए चाहिँ। त्यति रेन्ट तिरिसकेँ मैले। अलमोस्ट 1 लाख रुपियाँ जान्छ महिनाको रेन्ट, अनि 6 महिना भइसक्यो अलमोस्ट 1,80,000 जति जान्छ मेरो रेन्ट। ल अब यो लगेर बुढीलाई बोलाउँछु अब, अनि ओनरलाई आइज भन्नुपर्छ। आउँछ अहिले गाडीमा, हे डार्लिङ you right गर्छ होइन, आएर अनि पैसा ल बुढी पैसा भनेपछि मक्क पर्छ फेरि। त्यो हो नि त, पैसा जे गर्नु पैसाले गर्छ यहाँ फेरि गाह्रो छ। अब आज एक दिन बिदा छ, अब भिडियो एडिट गर्दैछु, फेरि भोलिदेखि 12-12 घन्टाको सिफ्ट। यस्तो थाक्छ यस्तो थाक्छ, बेलुका आएर होइन भोक लागिरहेको हुन्छ, खाना पनि मन हुँदैन होइन, केटाहरूले पकाएर राखिदिन्छ है, म त पकाएको हुन्छ, खाना पनि त्यो मन लाग्दैन क्या, तताएर हुन्छ नि, आएर खाटा ढलेपछि सुत्दिउँ भन्ने हुन्छ क्या, यस्तो झुपु झुपु निन्द्रा लाग्छ होइन। त्यही पनि होइन यार भिडियो चाहिँ पेल्नै पर्छ भनेर भिडियो एडिट गरेर हुन्छ क्या म, हुन्छ नि जम्मा सुत्ने भनेको 4 देखि 5 घन्टा, म्याक्स सुत्यो भने 6 घन्टा, धेरै सुत्यो भने। अनि 6 घन्टा सुत्यो भने मलाई हतार हतार गर्नुपर्छ, त्यही भएर म 5.5 घन्टा कि 5 घन्टा मात्रै सुत्छु क्या, धेरै सुत्दिनँ म। अझ मैले अस्ति एक दिन त तपाईँको 14 घन्टा सिफ्ट हानेको थिएँ, त्यो दिन म 3 घन्टा सुतेँ मैले, 3 घन्टा लिटरली 3 घन्टा घर आएँ सुतेँ, त्यसपछि फेरि 3 घन्टा सुतेर फेरि भोलि काममा, यस्तो हानेको क्या काम। यति चाहिँ पुरा भयो कि यहाँ आएर तपाईँको अपार्टमेन्टमा बस्ने रहर लागिरहेको थियो, त्यो चाहिँ एटलिस्ट पुरा चाहिँ भयो ल, त्यति भयो भने चाहिँ भयो होइन, धेरै गर्न नसके नि। चेक this out यार, मर्सिडिज म्याट ब्ल्याकमा ऱ्याप गरेर कि पछि कलर गरेर, तर यस्तो सेक्सी देखाएको छ नि। मैले हिजो होइन गाइज तपाईँको 1350मा होइन ड्युक 390 भेटेको क्या, 2017 मोडलको। म ठाउँको ठाउँ मसँग लाइसेन्स छैन होइन, मैले बाइकको लाइसेन्स निकालेको छैन अहिलेसम्म, A2 पनि मतलब सिपिटी पनि दिएको छैन होइन, दिन्छु भन्दा भन्दा यताउति गर्दा गर्दै कहिले पैसाको लोभ गऱ्यो, कहिले पैसा छैन भन्यो, यताउति गर्दा गर्दै भ्याएन नि त मैले, सिपिटी पनि देखाएन, तर पनि म बाइक उठाउनु प्लानमा थिएँ क्या म। 1350मा ड्युक 390 खतरा भेटेको क्या त्यो बाइक होइन, अब म त बिग्रिया होला कि इन्जिन के होला त्यो त मलाई थाहा भएन, त्यो त म डिटेल होइन। मैले हतार हतार म्यासेज गरेको सोल्ड भनेर क्या हुन्छ नि, त्यहाँबाट अब सोल्ड भने कस्तो मनै कटक्क खाएका हुन्छ नि। 390 यस्तो बाइक होइन 1350मा 17 मोडलको भेट्नु भने धेरै हो क्या राम्रो। तपाईँहरूलाई आज टुर पनि दिइहाल्छु म है, त्यहाँको अपार्टमेन्टको कस्तो छ भनेर। यहाँनिर चाहिँ फेरि ढोका हाल्नुपर्छ कि, हिजो यो ढोका हाल्न बिर्सेर, यो ढुङ्गा लाउन बिर्सेर ढोकामा है, यो फेरि यताको चाबी चाहिन्छ नि त खोल्नलाई, अनि ढोका लाउनु बिर्सेर म त ढुङ्गा हाल्न बिर्सेर हिजो बाहिर एकछिन अनि त्यहाँ त्यही ओनरलाई फोन गरेर मैले बोलाएँ, अनि त्यसपछि त्यही हो। अनि ल यो चाहिँ अर्को अपार्टमेन्ट थियो, उतापट्टि तपाईँको अगाडिपट्टिको अपार्टमेन्ट पनि यही हो, मतलब एउटै हो क्या यो चाहिँ, तपाईँको पछाडिको ग्राउन्ड चाहिँ एउटै हो, यताको मान्छे नै आउने पछाडि यही हो, हाम्रो पनि ठ्याक्कै ल पछाडि हो है। सो मेरो रुम चाहिँ तपाईँको ऊ यहाँनिरको हो है, यो सेकेन्ड फ्लोरमा भनौँ न, के अरे फर्स्ट फ्लोरमा, सरी फर्स्ट फ्लोरमा। मैले चाहिँ सुरुमा सोचेको थिएँ उयो मासतिरको कुनै रुम होला भन्ठाने है, सुरुमा त फर्स्ट फ्लोर ठ्याक्क जस्तो लागेको थियो, तर ठिकै छ किनभने किचन चाहिँ फर्स्ट फ्लोरमा छ, अनि त्यहाँबाट माथि चाहिँ तपाईँको सेकेन्ड फ्लोर छ है। अब यो बच्चाहरूको लागि प्ले ग्राउन्ड तर एकदम एक्सपेन्सिभ छ, अनि not worth it क्या, like really not worth it क्या हुन्छ नि। ओ my God, कुरै नगर, पुरै आवाज उताको आवाज यता सुन्छ, आवाजको कुरै नगरौँ अब अलिक छ यस्तै कुराहरू है उतापट्टिको। अब बुझ्नु न, अब राति भिडियो एडिट गरेर बसेपछि अब मतलब राति नसुतेपछि अब त्यही त हो होइन, यस्तो पातलो छ क्या भा कसम। अस्ति त है राति है म भा कसम हाँस्दा क्या होइन, साथी सुतिरहेको त घुर घुर गरेर अब त्यसलाई उठाउँ भने कसरी उठाउँ है, बुझ्नु अब त्यही हो, खतरा आवाज आइरहेको थियो क्या पुरै उताबाट होइन। अम्मा म त ल यहाँ के रहेछ हौ, युकेमा नि यस्तो यस्तो पाउँदो रहेछ त खै के हो यस्तो यो। ल त्यही हो, यस्तै छ ट्याक्क लाएर। अब सकेसम्म भिडियो छिटो हाल्न ट्राई गरिरहेको छु, अब त्यही हो त्यही गाइस। ल आजको लागि यति नै, टेक केयर, बाई, अर्को भ्लगमा भेटौँला है। सो त्यही हो, अब यस्तै छ अब अमेरिका टुर। अब भित्रको नि अब अस्ति देखिहाल्नु होला, अब रुमहरूको त त्यो नर्मल हो, त्यस्तो देखाउनु पर्दैन, तर त्यही हो मेन भनेको तपाईँको लिभिङ एरिया राम्रो छ, अनि अलिकति ऊको हिसाबमा चाहिँ राम्रो छ। मैले भने नि वालहरू चाहिँ खतमै छ है, अनि त्यही छ ल आजको लागि त्यही नै guys, take care, bye, see you in the next vlog. अर्को भ्लग भेटौँला। छैन माया गर्दै गर्नु, सपोर्ट गर्दै गर्नु गाइस। आम डुइङ एकदमै दामी खालको हार्डवर्क गर्दैछु होइन, अब आम पुसिङ माइसेल्फ, अनि त्यसपछि त्यही हो ड्रिम पनि छ एचिभ गर्नुपर्ने। So with all of your guys love and support सायद त्यो कुरा चाँडै नै एचिभ गरिन्छ होला होइन। अनि त्यही त हो नि, लाइफमा सानसानो कुराहरू इम्प्लिमेन्ट गर्दै अलिअलि सानसानो कुराहरूलाई अगाडि बढाउँदै जाने हो जस्तो लाग्छ मलाई चाहिँ। अब मैले सिकेको पनि त्यही हो हुन्छ नि, अलिअलि कुराहरूलाई बढाउँदै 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 गएर चाहिँ You will be the better person होइन, आजको भन्दा भोलि अलिकति बेटर हुने हो। सो त्यही हो है। सो गाइज यसरी नै मिहिनेत हजुरहरू पनि गर्नु होला। सो त्यही हो, thank you so much for the love and support अनि I really appreciate you guys होइन, हजुरहरूको मायालाई। अनि thank you so much, bye bye, see you in the next vlog.